जिम्मेदारीको बारेमा हामी बार बार चर्चा गरिरहन्छौँ। रेस्पोन्सिबिलिटी, यदि व्यक्ति जिम्मेदार बन्छ त त्यो व्यक्ति सफल हुन्छ, ध्यान राख्नु है। सफल बन्नको लागि सबैभन्दा एउटा महत्त्वपूर्ण गुण भनेको रेस्पोन्सिबिलिटी, आफ्नो कामको प्रति, आफूप्रति, आफ्नो टिमको प्रति रेस्पोन्सिबिलिटी, जिम्मेदारी। त जसले जति जिम्मेदारी महसुस गरेको हुन्छ, जिम्मेदारीलाई निभाउने कोसिस गरेको हुन्छ, जिम्मेदारीलाई एहसास गरेको हुन्छ, आफ्नो कामको प्रति, आफ्नो कर्तव्यको प्रति, आफ्नो मिसनको प्रति, आफ्नो भिजनको प्रति जो जति रेस्पोन्सिबल हुन्छ, जिम्मेदार हुन्छ, त्यति नै ऊ सफल हुन्छ, यो ग्यारेन्टी हो। गैर जिम्मेदार व्यक्ति, अनरेस्पोन्सिबल व्यक्ति, लापरवाही व्यक्ति, लापरवाह व्यक्ति कहिले पनि जीवनमा सफल हुन सक्दैन अथवा ठुलो उपलब्धि पनि हासिल गर्न सक्दैन। त सफलताको लागि र ठुलो उपलब्धि, ठुलो एचिभमेन्ट हासिल गर्नुको लागि पहिला त के गर्नुपर्ने रहेछ? जिम्मेदार बन्नुपर्ने रहेछ, हैन? रेस्पोन्सिबिलिटी लिउनु पर्ने रहेछ। अनि फेरि भनिन्छ नि, तपाईँले सुन्नु पनि भएको होला, जिम्मेदारीको एउटा असुल हुन्छ, यो कहिले पनि दिइँदैन, यो लिइन्छ। हाम्रा लिडर्सहरूले जिम्मेदारी लिइरहनु भएको छ, होइन? तपाईँ गर्नु न गर्नु न गर्नु भनिरहनु परेको छैन, अटोमेटिक उहाँहरूले जिम्मेदारीलाई ग्रहण गरिरहनु भएको छ, अटोमेटिक जिम्मेदारीलाई लिइरहनु भएको छ। जसले अटोमेटिक जिम्मेदारीलाई ग्रहण गर्नु भएको छ, अटोमेटिक जीवनमा अथवा कुनै पनि प्रोफेसनमा उहाँहरू अगाडि बढ्न सक्नुहुनेछ। बाँकी अर्को एउटा सुधाज्यूले सुरुवातमा होस्टिङको क्रममा एउटा एक चिज भन्दै हुनुहुन्थ्यो, यो बिजनेसमा अथवा कुनै पनि फिल्डमा अथवा कुनै पनि सेक्टरमा तपाईँ हुनुहुन्छ, त्यो सेक्टरमा जब तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, जब तपाईँ प्रश्नको उत्तर दिन थाल्नुहुन्छ। अब प्रश्नको उत्तर आउँदैन मतलब चुपचाप बस्ने होइन, तपाईँ लगातार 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 उत्तर दिने प्रयत्न गर्नुहुन्छ, जे छ त्यो बोल्ने कोसिस गर्नुहुन्छ, तब गएर तपाईँले उत्तर पनि दिनुहुन्छ अथवा भित्र घुस्ने कोसिस गर्नुहुन्छ, कुनै पनि विषयको तहमा जाने कोसिस गर्नुहुन्छ, तब कुनै पनि विषयको, कुनै पनि सब्जेक्टको त्यसको उत्तर प्रत्युत्तर तपाईँले दिन सक्नुहुन्छ। तर यति नै हो कि जुन दिन तपाईँलाई प्रश्नको उत्तर दिन लायक तपाईँ बन्नुहुन्छ, जुन दिन पनि तपाईँलाई यो आउँछ, जुन दिन पनि मासबाट उब्जिरहेको प्रश्नको जवाब दिन थाल्नुहुन्छ, सक्नुहुन्छ, हो त्यो दिन तपाईँ लिडर बन्नुहुन्छ। स्वाभाविक रूपमा पनि हो, किनकि प्रश्न पनि त्यसैलाई गर्छ, अडियन्सले पनि, कसैले पनि प्रश्न पनि त्यसैलाई गर्छ जो आफूले आफूलाई लिडर मानेको छ अथवा जसले जसलाई लिडर मान्छ उसैलाई प्रश्न गर्ने हो, होइन? त यदि तपाईँलाई कसैबाट प्रश्न आएको छैन भनेर ध्यान राख्नु, अहिले तपाईँलाई लिडर मानिरहेको छैन, होइन? यदि तपाईँलाई कसैले प्रश्न गरिरहेछ मतलब तपाईँलाई लिडर पनि मानिरहेछ, मतलब उसलाई यो विश्वास छ नि त, यो व्यक्तिलाई मैले प्रश्न गरेँ भने मलाई जवाब दिन सक्छ, he has a capability to answer me. त उसलाई जब यो भित्रबाट फेथ हुन्छ, जब उसलाई यो विश्वास हुन्छ, यसको मतलब तपाईँलाई उसले लिडर मानिराखेको छ। त दुइटै यो काले कामी र कामी काले, अब हुन त यो आजकल यो शब्द पनि नेगेटिभ अर्थमा लिइन्छ, तर जे भए पनि होइन, भने जस्तै यो भने पनि त्यो भने नि एउटै भने जस्तै, ठिक छ। जसो तपाईँलाई कसैले प्रश्न गरिरहेछ, तपाईँलाई उत्तर दिने लायक मानिरहेछ र प्रश्न गरिरहेछ, you are leader. अथवा तपाईँले त्यसको जवाब दिन लायक बनिरहनु भएको छ, then you are leader. त्यहीँबाट वास्तवमा तपाईँको बिजनेसको यात्रा, तपाईँको सफलताको यात्रा फेरि अगाडि बढेको हुन्छ, तपाईँको यात्रा सुरु भएको हुन्छ। यानि समर्थता, तपाईँको क्यापेबिलिटी फिक्स your leadership. अनि तपाईँभित्रको जुन क्यापेबिलिटी छ त्यो नै तपाईँको लिडरसिपलाई डेभलप गरेको हुन्छ। त्यसैको लागि हामी नियमित रूपमा यो जुम सेसनमा उपस्थित भएका छौँ, ठिक छ। किनकि बिजनेसमा सधैँ अपडेट भइरहेको हुन्छ, केही न केही अपडेट भइरहेको हुन्छ, कहिले स्किम्सको बारेमा अपडेट भएको हुन्छ, कहिले केही जानकारी हुन्छ, कहिले कुनै अब्जेक्सन, केही न केही तपाईँहरूको बिचमा केही न केही अपडेट भएको हुन्छ। सो नियमित रूपमा उपस्थित भयौँ भने, नियमित रूपमा यसको बारेमा हामी अप टु डेट भयो भने तब हामी जीवनमा अगाडि बढ्न सक्छौँ। त्यो वकिल कहिले पनि सफल हुन सक्दैन जुन वकिलले वर्तमान नियम कानुनलाई लिएर अपडेट हुँदैन, त्यो कहिले पनि सफल हुन सक्दैन। त्यो डक्टर पनि सफल हुन सक्दैन जसले अपडेट मेडिसिन्सको बारेमा जानकारी राख्दैन, किनकि तपाईँहरूलाई थाहा छ आजकल मेडिसिन्सको फर्मुला पनि बदलिरहेको हुन्छ, अलग अलग प्रकारका मेडिसिन्सहरू आइरहेको हुन्छ, आएको माथि रिसर्च भइरहन्छ, आएको माथि ट्रायल एन्ड कन्ट्रोल भइरहेको हुन्छ, हैन। जसको कारणले जब ट्रायल एन्ड कन्ट्रोल आदि आदि भइरहेको हुन्छ त कहिलेकाहीँ वर्षौँदेखि चलेकोलाई बन्द गरिदिएर फेरि अर्को नयाँ आएको हुन्छ। जो डक्टर अपडेट छैन ऊ त फेरि पुरानै लेखिरहेको हुन्छ, जबकि त्यसलाई चाहिँ बन्द गरिसकेको हुन्छ WHO आदि आदिले अथवा दुनियाँको नामी संस्थाहरूले त्यसलाई बन्द गरिसकेका हुन्छ। ऊ चाहिँ यदि अपडेट भएन ऊ त त्यही रिकमेन्ड गरिरहेको हुन्छ। अब पेसेन्ट फेरि रोगी उहाँ मेडिकलमा जान्छ, यो देऊ भन्छ, तिम्रो डक्टर त कस्तो रहेछ, यो त कहिलेको बन्द भइसक्यो यो औषधि त, होइन। त फेरि त्यो डक्टर कहाँ फेरि दोबारा कोही पनि जाँदैन। कि अपडेट हुनु जरुरी छ, होइन। हो त्यस्तै यो अपडेसनको लागि पनि यो जुम सेसन तपाईँहरूको लागि निकै नै महत्त्वपूर्ण हुन्छ।